विशेष गरी अध्यक्षता गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूहरूले पनि भोलिको बैठकमा सबै मान्यहरूले अनिवार्य उपस्थित भएर प्रभावकारी भूमिकाहरू खेल्ने, सरकार गठनका निर्माणका कुराहरू शीघ्र त्यसलाई गठबन्धन सरकार सबै दलसँग परामर्श गरेर बाँकी मन्त्रालयको पूर्णताहरू शीघ्र दिने र लगायतका अरू विषयहरूमा उहाँले आफ्नो विचारहरू राख्नुभयो। एमसीसीको बारेमा आज अध्यक्षता गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यूले यो एमसीसी नेपालको विकासको लागि अहिले एकाएक आएको विषय पनि होइन। यो लामो धेरै वर्षदेखि नेपालमा एउटा कानुनी प्रक्रिया पुरा गरेर यो प्रतिस्पर्धाबाट नेपाल सरकारले प्राप्त गरेको अनुदान हो र एउटा लोकतान्त्रिक देशसँगको सम्बन्धका कुरा र त्यसै लामो समयदेखि एमसीसीको प्रोजेक्ट नेपालमा आउनको लागि विगतमा धेरै दलहरूको सरकारहरू हुँदै गर्दाखेरि कानुनी प्रक्रियाहरू विभिन्न दलको नेतृत्व लिएको सरकारले एमसीसीका कानुनी प्रक्रियाहरूलाई पूर्णता दिँदै निरन्तरता दिँदै आज यो रूपमा आएको हो। त्यही भएर यो हिजोको सरकारले यसलाई कानुनी प्रक्रिया प्रारम्भ गरेर प्रतिस्पर्धामा गएर अनुदानको रूपमा नेपालको विकासको लागि ट्रान्समिसन लाइन बनाएर नेपालको विद्युत उत्पादनलाई अझै बढी उत्पादनमुखी बनाउने र यसबाट नेपालले आफ्नो फाइदा लिन सक्ने भएको हुनाले यो हिजोको निरन्तर प्रक्रियालाई अहिलेको सरकारले अगाडि बढाउने भन्ने कुराहरू विचार त्यहाँ आयो र यसको लागि अरू दलहरूसँग पनि समन्वय गर्ने, छलफल गर्ने, संवाद गर्ने भन्ने सन्दर्भमा र माननीय सांसदज्यूहरूले पनि यसको एमसीसीको बारेमा अत्यन्त महत्त्वपूर्ण र यसबाट नेपाललाई हुन सक्ने फाइदा र विकाससँग जोडिएका कुराहरू र यसलाई राजनीतिकरण गर्ने र यसलाई बाहिर भ्रमित रूपबाट बाहिर गएको हुनाले यसको पूर्ण रूपबाट विस्तृत अध्ययनहरू गरेर सबैलाई यसको बारेमा जानकारी गराउने किसिमबाट यसको छलफल हुनुपर्दछ भन्ने कुराहरू पनि आजको बैठकमा छलफलमा आयो। सत्तारूढ दलको रूपमा नेपाली काङ्ग्रेसले अब बैठकमा प्रस्तुत गर्ने आफ्ना अध्यादेशका विषयहरू, हिजोको विचाराधीन अध्यादेशहरूका कुराहरू प्रस्तुत गर्ने विषयहरू, राष्ट्रिय सभाबाट आएका विधेयकहरूलाई प्रतिनिधि सभामा पेश गर्ने कुराहरू, विभिन्न समितिहरूमा विचाराधीन भएका विभिन्न विधेयकहरूलाई संसदमा प्रस्तुत गर्नुपर्ने विषयवस्तुहरू लगायत गृह मन्त्रालय र कानुन मन्त्रालयसँग जोडिएका र विभिन्न राष्ट्रिय घटनाहरूको बारेमा भोलिदेखि सदनमा प्रस्तुत गर्ने र त्यसको लागि काङ्ग्रेसको सबै माननीय सांसदहरूलाई अनिवार्य अबको बैठकमा निरन्तर रूपबाट बस्ने बैठकहरूमा अनिवार्य रूपबाट उपस्थित हुनको लागि पनि अब व्हिप जारी गर्ने भन्ने निर्णय पनि, निर्णयभन्दा पनि जानकारी आजको बैठकले गरायो। राजनीतिक दल सम्बन्धी अध्यादेशलाई त भोलि नै सरकारले सदनमा प्रस्तुत गरेर यसको प्रक्रियाहरू अगाडि बढाउनेछ र त्यस्तै हिजोको दिनमा विचाराधीन रहेका अत्यन्त महत्त्वपूर्ण अध्यादेशहरूलाई पनि प्रक्रियाको रूपमा अगाडि बढाउने भन्ने आज कानुन मन्त्रीज्यूले जानकारी दिनुभयो, माननीय गृहमन्त्रीज्यूले जानकारी दिनुभयो। र बजेटको सन्दर्भमा सरकारले प्रतिस्थापन बजेटको तयारीहरू गरिसकेको छ र त्यसलाई सदनमा प्रस्तुत गर्ने र त्यो बजेटलाई यो मुलुकको आवश्यकता हो, किनभने अहिलेको बजेटलाई पारित नगर्ने बित्तिकै विभिन्न विकासका निर्माणका कुराहरू, विभिन्न किसिमको तलब भत्ताका कुराहरू, विभिन्न सामाजिक सुरक्षाका सँग जोडिएका कुराहरू, यी सबै कुराहरू वास्तवमा राष्ट्रिय विकास र अर्थतन्त्रसँग जोडिएका विषयवस्तु भएकोले अहिलेको सरकारले प्रतिस्थापन बजेटको तयारी पनि गरेको छ र अहिलेकै यही बैठकमा अब आउने बैठकमा त्यसलाई सरकारले प्रस्तुत गर्ने तयारी पनि गरेको कुरा चाहिँ आजको बैठकमा जानकारी गराइयो।